हरू चाहिँ एकदमै राम्रो छ। अनि कोही कोही चाहिँ अलिकति नयाँ हुनुहुन्छ, तर केही छैन, बिस्तारै बिस्तारै हामी सिक्दै जाने हो। सबैलाई एकैचोटि त कसैलाई पनि आउँदैन नि त। अनि अर्को एउटा कुरा चाहिँ जब हामीले सुट गर्छौँ, सुट गर्दाखेरि चाहिँ बडी पोजिसन चाहिँ याद गर्नुपर्छ, कसरी हान्ने भन्ने कुरा हुन्छ। अलिकति सिधा राखेर अलिकति हल्का बेन्ड गरेर यसरी सुट गर्ने हो। यस्तो गरेर यसरी सुट गरेर हुँदैन, बिस्तारै बिस्तारै सिकिन्छ। एकै
यो दृश्य शुक्रबार धरान 16 स्थित रहेको धरान रङ्गशालाको हो, जहाँ काठमाडौँको किकर्सले देशभरबाट सातवटै प्रदेशमा ससाना बालबालिकाहरूलाई फुटबल खेलका लागि तयार पार्ने कार्यमा लागि परेको दृश्य देखिन्छ। खेल जगतमा ग्रासरुटबाट फुटबलको विकास गर्न लागि परेका संस्था काठमाडौँ किकर्सले देशभरका सातवटै प्रदेशमा ससाना बालबालिकाहरूलाई फुटबल खेलका लागि तयार पार्ने कार्यमा लागि परेका छन्। विशेष गरी फुटबल खेलमा रुचि भएका तथा फुटबल खेलाडी बन्नका लागि तयारी हुने बालबालिकाहरूका लागि सिप्रदी कम्पनीको सहयोगमा सिप्रदी फुटबल फर फ्युचर नामक कार्यक्रम तयार पार्दै लागि परेका हुन्। यसै दौरान शुक्रबार कोशी प्रदेशको धरानबाट उक्त फुटबल तालिमको सुरुवात गरिएको सिप्रदी सहायता संस्थानका महासचिव राजेश प्रसाद गिरीले आयो न्युजलाई जानकारी दिनुभएको छ। उहाँका अनुसार काठमाडौँ किकर्सका प्राविधिक निर्देशक तथा स्कटल्यान्डका नागरिक समेत रहनुभएका लिमन्सनको प्रत्यक्ष निगरानी एवं प्रशिक्षणमा उक्त फुटबल तालिमको सुरुवात गरिएको हो।
Make the, how do you mean the situation?
Yeah.
Do you mean how did we come up with this?
Yeah. Yeah. Yeah.
I wanted to, we are based in Kathmandu.
Yeah.
I wanted to take what we do in Kathmandu around Nepal, and Sipradi wanted to support that.
Yeah. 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 Sure.
They wanted to support the program.
Yeah.
They liked my idea of taking the football we do and give girls an opportunity.
Yeah.
यो सँगै सोही तालिम दिनका लागि कम्पनीकै विशेषज्ञ पुरुष कोच आशिष अधिकारी र महिला कोच रजिता शाक्य सहितका व्यवस्थापन टोलीहरू समेत खटिएको छ। शुक्रबार त्यस्तै सोही टोलीलाई धरान सिटी फुटबल क्लबका अध्यक्ष तथा धरान फुटबलका प्रमुख कोच सागर घिमिरेले थप व्यवस्थापनमा सहयोग गरी धरानमा उक्त फुटबल तालिम गराइएको जानकारी दिनुभएको छ। जहाँ सुनसरी, इटरी, धरानका विभिन्न वडाका साथै बराक क्षेत्र, कालाबन्जर र विष्णुपादुका सम्मका 6 वर्षदेखि 28 वर्षसम्मका 90 जना महिला खेलाडीहरूको सहभागिता रहेको थियो।
म चाहिँ सागर घिमिरे, पूर्व राष्ट्रिय खेलाडी र प्रशिक्षक अहिले धरानको। यो चाहिँ जुन महिलाहरूको चाहिँ 6 वर्षदेखि यो जुन 18 वर्षको चाहिँ जुन उनीहरूको चाहिँ सातै प्रदेशमा चाहिँ एउटा प्रोग्राम गर्ने योजना भएको हुनाले चाहिँ यो प्रदेश 1 को चाहिँ धरानमा चाहिँ जुन गर्ने आएको कुरा आएकोले चाहिँ ल यो महिलाहरूको लागि चाहिँ एउटा सानो एउटा बेसिक लेभल या अब फुटबल कसरी चाहिँ गर्ने खेल्ने भन्ने हिसाबको एउटा यो जुन 1.5 घन्टाको जुन प्रशिक्षक छ एक कोचको 1.5 घन्टा दुई गर्ने गरेको छ र यसलाई चाहिँ 1.5 घन्टाको राखेको छ। यसलाई चाहिँ अब हाम्रो चाहिँ अब दिउँसो पनि गर्ने भन्दै थियो, यसलाई चाहिँ अब दिउँसो चाहिँ किनभने टाइट भई गल्छ, दिउँसो चाहिँ नगर्ने भएको हुनाले चाहिँ अहिले बिहानमा चाहिँ 3 घन्टाको चाहिँ यो प्रोग्राम चाहिँ एउटा राम्रो लेडिजहरूको लागि चाहिँ नयाँ कुराहरू सिक्ने जुन एउटा स्कटल्यान्डको चाहिँ कोच आउने भएको हुनाले चाहिँ एउटा नयाँ एउटा बाहिरको कोच आएर चाहिँ एउटा यो धरानमा चाहिँ महिलाहरूलाई चाहिँ एउटा ट्रेनिङ हुन्छ भनेर चाहिँ मैले यसलाई चाहिँ सहकार्य गरेर चाहिँ यसलाई यो।
सोही तालिमका दौरान महिला कोच रञ्जिता शाक्यले धरानमा आफूले सोचेको भन्दा फरक महिला फुटबलमा रुचि राख्ने तथा खेल्ने खेलाडीहरूको सहभागिता पाएको बताइन्। उनले आफूले काठमाडौँमा ससाना उमेरका बालबालिकाहरूलाई सिकाइने गरेको भए पनि सोही उमेर समूहका होलान् भनेर सोही अनुसार तालिम गराउने भनेर सोचेर आएको, तर धरानमा आफूले सोचेको भन्दा फरक फरक उमेर समूह र खेल्न सक्ने खेलाडी भएकाले तालिम गराउन सहज भएको प्रतिक्रिया समेत दिइन्।
नाम चाहिँ रजिता शाक्य हो। काठमाडौँ किकर्समा चाहिँ लास्ट 3 इयर्सदेखि चाहिँ आबद्ध छु, कोच गरिरहेको छु। चाहिँ हामीले अब हामी त यो त हाम्रो फर्स्ट टाइम हो काठमाडौँमा चाहिँ। अब हाम्रो प्यारेन्ट्सहरूले नै सपोर्ट गरेर हाम्रो एकाडेमीमा चाहिँ ल्याउनुहुन्छ प्लेयरहरू, तर हामी आउटसाइड यो भ्याली आउटसाइड चाहिँ कस्तो छ सिचुएसन त्यो बुझ्नको साथ चाहिँ अब प्यारेन्ट्सहरूले कतिको सपोर्ट गर्छ, गर्ल्सहरूमा कति। अब अहिले त धेरै जस्तो त केटाहरूले मात्रै गेम खेलिरहेको हुन्छ नि त, गर्ल्सहरूलाई त त्यति चान्स पाएको हुँदैन। अब काठमाडौँको सिचुएसन र यहाँको सिचुएसनहरू फरक फरक छ, अनि कतिको चाहिँ सपोर्टिभ हुनुहुन्छ, कतिको इन्ट्रेस्ट हुनुहुन्छ महिलाहरू चाहिँ फुटबलमा भनेर त्यहीको लागि आएको छौँ हामी। हामी चाहिँ काठमाडौँबाट चाहिँ काठमाडौँ किकर्सको कोचहरू 3जना आएको छौँ। म एउटा फिमेल कोच छु अनि 2जना मेल कोचहरू हुनुहुन्छ। उहाँ चाहिँ विदेशी चाहिँ हाम्रो काठमाडौँ किकर्सको नै कोच हुनुहुन्छ, टेक्निकल डाइरेक्टर। आज चाहिँ हामीले फर्स्टमा चाहिँ हामीले सोचिरहेको थियौँ, अब हामीलाई त केही पनि थाहा थिएन यहाँनिरको लेडिजहरूले खेल्नुहुन्छ कि हुँदैन, बिगिनर हुनुहुन्छ कि बल हान्नुहुन्छ कि नै, कस्तो छ भनेर चाहिँ हामीले सोचेको पनि थिएनौँ। अनि प्लस हामीलाई एजहरूको बारेमा पनि थिएन, हामी त्यहाँनिर त सानो सानो 5 वर्षदेखिको नै ट्रेनिङ दिइरहेछौँ नि त, अनि सायद सानो सानो नानीहरू हुनुहुन्छ होला भनेर नै सोचेर आएको थियो। तर यहाँनिर आएपछि चाहिँ खेल्नुहुन्छ होला भनेर चाहिँ हामीले अब एकदमै बेसिक लेभलमा चाहिँ गएनौँ, तर अनि अब पासिङहरू, सुटिङहरू अनि त्यसपछि मुभमेन्टहरूमा चाहिँ फोकस गरिरहेको छौँ। अब यहाँनिर चाहिँ हाम्रो आज मात्रै हो, अनि त्यसपछि अब नेक्स्ट चाहिँ हाम्रो जनकपुरमा छ, अनि त्यसपछि चाहिँ पोखरामा छ।
त्यस्तै सोही तालिमका कोच अधिकारीले सङ्गठनात्मक फुटबल के हो, सानै उमेरका बालबालिकाहरूमा फुटबलको विकास कसरी गर्ने, 12 वर्ष मुनिका बालबालिकाहरूले खेल टेक्निकलमा ध्यान दिनुपर्ने कुराहरूलाई मध्यनजर गरी खेलाडी विकास गर्नुपर्ने आवश्यक पूर्वाधारहरू के के हुन सक्ने भन्ने कुराको सिकाइ गराइने बताउनु भएको छ। उहाँले खेलाडीहरूलाई सानै उमेरबाट कसरी विकास गर्ने जस्ता कुराहरू यस तालिमको उद्देश्य रहेको समेत बताउनुभयो।
यो कसरी यो सानै उमेरको बच्चाहरूलाई कसरी विकास गर्ने भन्ने उद्देश्यले चाहिँ नि हामी सातैवटा प्रदेशमा जाँदैछौँ। जस्तै हामीले एकजना प्लेयरसँग एउटा बल हुनैपर्छ भन्ने छ, 12 वर्षभन्दा मुनिको बच्चाहरूले टेक्निकमा ध्यान दिनुपर्छ भन्ने चाहिँ नि हाम्रो फिलोसोफी छ। अनि त्यसलाई नै मध्यनजर राखेर अब हामीलाई यहाँ आवश्यक जस्तै खेलाडी विकास गर्नका लागि के कुराको चाहिँ आवश्यक हुन्छ त, होइन? अब खेलाडी सानै उमेरबाट कसरी विकास गर्ने भन्ने विषयमा हामीले लगभग 4 वर्षदेखि चाहिँ नि हामीले त्यही क्षेत्रमा काम गरिरहेछौँ। त्यही भएर हामी यो हाम्रो धरानमा चाहिँ नि यो पहिलोचोटि पहिलो महिला टिमलाई हामीले क्लिनिक गर्न धरानबाट सुरु गरेका छौँ। तर अब हामी धरानबाट सुरु गरेर सातैवटा प्रदेशसम्म हामी पुग्छौँ।
स्मरण रहोस्, धरान खेल जगतमा आफैमा एउटा मिनी ब्राजिलको उपमा मात्र नपाई राज्यका महत्त्वपूर्ण खेलाडी समेत जन्माएको स्थानको रूपमा हेरिए पनि यहाँका सम्बन्धित निकायको कमी कमजोरी एवं निष्क्रियताकै कारण यहाँ नियमित रूपमा ससानादेखि गोल्ड कप समेत हुँदासम्म साना बालबालिकाहरूका लागि कुनै ठोस खेलकुद तालिमको व्यवस्थापनमा कमी नै भएको देखिन्छ। त्यसैले पनि यी विषयवस्तु र खेलकुदमा अब्बल योगदान दिनु छ भने यस प्रकारको तालिम नियमित हुन जरुरी छ। Bharatraj Sharma, I news bureau, Dharan.